सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म पूजा प्रकाश। सुरु गरौँ अक्षय नवमी सम्बन्धी प्रसङ्गबाट। मिथिलाञ्चल क्षेत्रमा बुधबार अक्षय नवमी पर्व मनाइँदैछ। कार्तिक शुक्ल नवमी तिथिमा मनाइने परम्परा अनुसार यो पर्व आज मनाइँदै गरिएको हो। मिथिलामा धात्री नवमी र इच्छा नवमी समेत भनिने यो पर्व सामूहिक भोजन गरिने रमाइलो चाडबाडमा गनिन्छ। पर्वमा कार्तिक शुक्ल नवमीका दिन अमला धात्रीको रुखको फेदमा खाना खाने मैथिल परम्परा छ। पर्व विशेषमा आज महोत्तरी जिल्लाका गाउँ नगर बस्तीमा बिहानीदेखि युवा पंक्ति सामूहिक भोजनको तयारीमा जुटेका छन्। यो पर्वमा घर नजिकै बगैँचा वा वन क्षेत्रमै रहेको अमलाको रुखका फेदमा खानेकुरा पकाएर त्यही खाने चलन छ। पर्वमा अमलाका विशेष परिकार अचार, मुरब्बा र चटनी सहित शाकाहारी खानेकुरा मात्र भोजमा पकाउने खाने परम्परा छ। पर्व विशेषले अब चिसो मौसम छिप्पिँदै जाने क्रममा खानेकुरामा अमलाको प्रयोग बढाउने सन्देश रहेको मैथिल सांस्कृतिक परम्पराका जानकार बर्दिवास नगरपालिका 2 का कर्मकाण्डी ब्राह्मण पण्डित महेश कुमार झाले बताए। कार्तिक शुक्ल नवमीदेखि पूर्णिमासम्म भगवान विष्णु अमलाका रुखमा बस्ने हिन्दू मैथिल जनविश्वास छ। अक्षय नवमीका दिन भगवान विष्णुको आराधनाले इच्छित कामना पूरा हुने र सन्तान सुख प्राप्ति हुने हिन्दू मैथिल मान्यता छ। इच्छित कामना पूरा हुने भएकाले यस पर्वलाई इच्छा नवमी र अमला धात्रीको प्रयोगमा जोड दिने परम्पराले धात्री नवमी समेत भन्ने गरिएको डाक्टर विमल बताउँछन्। अमला स्वास्थ्य खानाको वस्तु भएकाले यो पर्व स्वास्थ्य सचेतकै लागि पूर्वजले सुरु गरेका मैथिल युवा बताउँछन्। जनकपुर धाममा करोडौं मूल्यका 3 कट्ठा नम्बरी जग्गा किर्ते गरी अर्का व्यक्तिले आफ्नो नाममा पारेको रहस्य खुलेको छ। जनकपुर धाम उपमहानगरपालिका 2 जनक चौकमा स्वर्गीय गीता रानी हमालको नाममा रहेको 2 कट्ठा 5 धुर 3 कनमा र 14 धुर 3 कनमा जग्गा स्थानीय प्रकाश जंग राणाले किर्ते गरेको खुलेको छ। किर्ते गरेको पाइएपछि राणा विरुद्ध प्रहरीमा जाहेरी दर्ता भएको छ। जग्गा धनी गीता रानीका छोरा देशपाल सिंह हमालले राणा विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा जाहेरी दिएका हुन्। राणा विरुद्ध सरकारी कागजात किर्ते र ठगी कसुर सम्बन्धी जाहेरी दर्ता भएको धनुषाका प्रहरी नायब उपरीक्षक डीएसपी दीपक राईले बताए। अर्काको नाममा रहेको जग्गा सरकारी कागजात किर्तेमा गरी आफ्नो नाममा गरेको अभियोगमा जाहेरी दर्ता भएको छ। यस विषयमा अनुसन्धान भइरहेको छ। डीएसपी राईले भने, हामीले नापी, मालपोत लगायत कार्यालयबाट पत्र लेखेर डकुमेन्टहरू माग गरेका छौँ, अनुसन्धान गरिरहेका छौँ। यदि अनुसन्धानबाट त्यस्तै देखियो, साबित हुने अवस्था आयो भने मुद्दालाई त्यही हिसाबले अघि बढाउँछौँ। राणाले किर्ती कागजातको आधारमा गीता रानीको नाममा रहेको किता नम्बर 170बाट 14 धुर 3 कन्माको कि नम्बर 275 र 2 कट्ठा 5 धुर 3 कुनामा क्षेत्रफलका कि नम्बर 276 कायम गराएको जाहेरीमा उल्लेख छ। बुवा र आमा स्वर्गीय भएपछि सो जग्गा आफ्नो नाममा नामसरी गराउन मालपोत कार्यालयमा जाँदा ती जग्गा त प्रकाश राणाको नाममा दर्ता भइसकेको थाहा भयो। म आश्चर्यचकित भएँ, हमालले भने। मालपोत कार्यालयबाट त्यो जग्गाको मिसिल फाइल छैन। त्यसबाट केही जग्गा प्रकाशले बेचिसकेका छन्। जनकपुर धामको मुटु मानिने जनक चौकमै रहेको सो जग्गा प्रतिधुर 50 लाख बढी मूल्यको रहेको छ। मालपोत र नापी कार्यालयले सो जग्गा विषयमा यथार्थ लिखित जानकारी दिएपछि प्रहरीले जाहेरी दर्ता गरेको उनको भनाइ छ। तर प्रकाश खुलेआम घुम्दा उनलाई पक्राउ नगरेको पीडितको आरोप छ। निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम राख्न आवश्यक भएकोले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2079 जारी गरेको छ। मध्य प्रदेश सरकारले स्वतन्त्र तथा नियमनकारी भूमिका निर्वाह गर्न चलचित्र तथा लोक सञ्चार प्रवर्धन बोर्डको परिकल्पना गरेको अवस्थामा मध्य प्रदेशमा भने बोर्डकै एक सदस्य दल तथा उम्मेदवार विशेषको प्रचार प्रसार गरिरहेका छन्। चलचित्र तथा लोक सञ्चार प्रवर्धन बोर्डका सदस्य पुष्पा यादवले धनुषा निर्वाचन क्षेत्र नम्बर 4 को प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार महाजन यादव र 4 क को प्रदेश सभा सदस्य पदका उम्मेदवार ज्ञानेन्द्र कुमार यादवको पक्षमा खुलेरै मत मागिरहेकी छन्। सदस्य यादव उम्मेदवार यादवको पक्षमा मत माग्न घर दैलोमा समेत पुग्ने गरेकी छिन्। साथै उनले आफ्नो फेसबुकमा पनि जनता समाजवादी पार्टी नेपालको तर्फबाट प्रदेश सभा सदस्य पदको उम्मेदवार ज्ञानेन्द्रका लागि मत मागिरहेकी छिन्। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सर्लाहीको चारवटै निर्वाचन क्षेत्रमा सशस्त्र प्रहरी नायब उपरीक्षकको नेतृत्वमा निर्वाचन सुरक्षा बस खडा गरिएको भएको छ। निर्वाचनलाई लक्षित गरी चारवटै निर्वाचन क्षेत्रमा सशस्त्र प्रहरीले सशस्त्र प्रहरी नायब उपरीक्षकको नेतृत्वमा जनशक्ति परिचालन गरिएको हो। जिल्लाको क्षेत्र नम्बर 1 को सागरनाथ, क्षेत्र नम्बर 2 को मलङ्बा, क्षेत्र नम्बर 3 को हरिवन र क्षेत्र नम्बर 4 को गौडेतामा निर्वाचन सुरक्षा बेस राखिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 10 हेडक्वार्टर गन सर्लाहीका सशस्त्र प्रहरी प्रमुख सशस्त्र प्रहरी उपरीक्षक भरत खनियाले जानकारी दिए। उनका अनुसार निर्वाचनका लागि जिल्लामा रहेका बाहेक काठमाडौँ सहित अन्य ठाउँबाट पनि थप मद्दतमा जनशक्ति खटाइनेछ। उनले आवश्यकता र संवेदनशीलताको आधारमा जनशक्ति परिचालन हुने र बाहिरी जिल्लाबाट थप मद्दत टोली आइरहेकाले निर्वाचनमा खटिने जनशक्तिको विवरण लिने काम भइरहेको बताए। सर्लाहीमा अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी सहित प्रत्येक सुरक्षा निकायहरू निर्वाचन लक्षित सुरक्षा प्रबन्ध मिलाउनका लागि परेका जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रमुख प्रहरी उपरीक्षक प्रवीण पोखरेलले जानकारी दिए। सबै सरकारी कार्यालय आजदेखि 3 महिनाका लागि 1 घण्टा अगाडि नै बन्द हुने भएको छ। गृह मन्त्रालयले वैशाख 26 गते राजपत्रमै सूचना जारी गरेको थियो। उक्त सूचना अनुसार कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म 1 घण्टा अगाडि नै कार्यालय बन्द हुनेछ। कार्तिक 16 गतेदेखि माघ 15 सम्म कार्यालय समय बिहान 9:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म रहनेछ। यसअघि 5:30 सम्म कार्यालय समय थियो। गृह मन्त्रालयले सोही समय प्रत्येक शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर उक्त निर्णय असार 2 गते राज्यपत्रमै सूचना जारी गरी खारेज गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचन नेकपा एमाले नजिते देशले दुर्भाग्य भोग्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँ 1 मा पार्टीका उम्मेदवार किरण पौडेलको प्रचार प्रसार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले यसपटक नेकपा एमाले बाहेकको राष्ट्रिय शक्ति जनताले बनाउनु नहुने बताउनुभयो। उहाँले आगामी निर्वाचनमा नेकपा एमालेलाई देशको राष्ट्रिय शक्ति नबनाए देशले दुर्भाग्य खेप्नुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले अहिलेको सत्ता गठबन्धनले नै पुनः देशको नेतृत्व गरेको खण्डमा देशको विकास सम्भव नरहेको जिकिरी गर्नुभयो। उहाँले गठबन्धन सरकार सर्वोच्च अदालतको परमादेशबाट बनेको भन्दै जाली किर्ते गरेर बनाइएको सरकारले निरन्तरता पाउनु नहुने बताउनुभयो। उहाँले सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउने हो भने संसद र निर्वाचनको अर्थ के हो भन्दै प्रश्न समेत गर्नुभयो। अध्यक्ष ओलीले परमादेश जारी गरेसँगै अदालतको अवस्था बेहाल भएको बताउनुभयो। अध्यक्ष ओलीले विकासको मूल फुटाउने कामको नेतृत्व युवा र नेकपा एमाले गर्ने भन्दै नेकपा एमालेको समर्थन गर्न आग्रह गर्नुभयो। उहाँले अहिलेको सत्ता गठबन्धनको सरकारलाई अल्छिना सरकारको संज्ञा दिनुभयो। उहाँले देश बिगार्न नदिनको लागि नेकपा एमालेमा नै भोट हाल्नुको विकल्प नरहेको उल्लेख गर्दै पुर्खाको बलिदानलाई लत्याउनु नहुने बताउनुभयो।
धरहराले घोच्छ तिनीहरूलाई, त्यो माथिको टुप्पो हेरेपछि घोच्छ, त्यसकारण उनीहरू कराउँछ।
कसैले भन्छन् यो सेतो भ्यू टावर हो भनेर। ऐतिहासिक यस्ता कुराहरू दिल्लीले गर्व गर्दछ, त्यहाँको कुतुब मिनारसँग गर्व गर्दछ। कुतुब मिनारले के धान फलाउँछ, बाला झम्म झम्म पार्छ? शेरबहादुरजीले भन्नुहुन्छ ट्रान्समिसन लाइन बनाएर त्यहाँबाट वितरण गरेपछि उहाँले जवाफमा एउटा कुरा भन्नुभयो, उखान टुक्काले देश बन्दैन भन्नुभयो। धन्य हो शेरबहादुरजी, ट्रान्समिसन लाइनलाई उखान टुक्का देख्नुहुन्छ, हाइवेलाई उखान टुक्का देख्नुहुन्छ उहाँ। जनकपुरमा रेल आयो, 200-300 500सम्म भाडा लाग्थ्यो, 35 रुपियाँ टिकटमा हामी एकैछिनमा जनकपुर पुग्छौँ भनेर त्यहाँका जनता र जनप्रतिनिधिहरू भनिराखेका छन्। यी कामहरू हामीले गऱ्यौँ। सुरुङ युगमा नेपाललाई प्रवेश गरायौँ। उता नौबिसे साइडबाट पनि अहिले 300-400 मिटरभन्दा बढी खनिसकेका छ, यताबाट धेरै मिटर खनिसकेका छ, अब जोडिने स्थितिमा पुग्न लागेको छ, केही मिटर बाँकी होला। यस्ता अनेक कामहरू, युग परिवर्तन गर्ने कामहरू, पूर्व पश्चिम रेलको काम धेरै अगाडि बढिसकेको छ। पूर्व पश्चिम राजमार्ग, पुरानो राजमार्ग विस्तार गर्ने काम भएको छ। मध्य पहाडी राजमार्ग लगभग तयार भएको छ। यस्ता च्याखेहरूले गम्भीर अपराध गर्ने स्थिति कुनै पार्टीको सुदृढ राष्ट्रिय राजनीतिक शक्ति निर्माण गर्न सकिएन भने च्याखेहरूले सधैँ खेलिरहन्छ। अस्ति तपाईँले एकजना नेताले बोलेको सुन्नुभयो होला, हाम्रो पार्टी तेस्रो हुन्छ तर हामी एकदमै महत्त्वपूर्ण भूमिकामा हुनेछौँ भने, त्यो भनेको हामी च्याखे हुन्छौँ, यता सरे यता, यता सरे यता गर्ने, बिचमा उभिने अनि डाक बडाबड गर्ने, कसले बढी दिन्छ भनेर डाक बडाबड। यी बिकाउ मालहरू आउन जरुरी छ। त्यस दिनदेखि अदालत बेहाल अवस्थामा छ। काङ्ग्रेससँग सम्झौता गर्नु थियो भने पहिले नै आफू खानु पर्थ्यो प्रधानमन्त्री, त्यति बेला पहिले आफू नखाने अनि अर्कोलाई दिइसकेपछि अनि यिनको के रहेछ भन्दाखेरि ताल्न सुरसँग मलाई ल्याउन, मलाई ल्याउन, विकास विरोधी क्रियाकलाप भङ्ग, तपाईँहरूको स्थिरता स्थायित्व विरोधी अस्थिर स्वभाव, चरित्र, आचरण, क्रियाकलाप, त्यसको भङ्ग, यो सबै त एमाले गर्नेवाला छ यसपल्ट। त्यसो भएर अस्ति एउटा व्यङ्ग्य कविले भन्दै गरे सुने मैले, उहाँलाई एमाले अलिक मन पर्दो रहेछ। उहाँले के भनेर भट्ट्याउनु भयो देउसीमा भने, त्यो देउसीमा भट्ट्यायो के भने, चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, कोही त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि, घर घरमा रेल ल्याएर घर घरमा रेल ल्याउँछु भन्थ्यौ, कोही त रेल, घर घरमा हवाईजहाज ल्याउँछु भन्थ्यौ, कोही त हवाईजहाज।
उहाँले यति बेला देश विरोधी तत्त्वहरू सक्रिय भइरहेको भन्दै आगामी निर्वाचनमा एमालेलाई बहुमतले जिताएर स्थायित्व कायम गर्न लाग्नुपर्ने बताउनुभयो। उहाँले आफ्नो पार्टीको सरकारले भूकम्पपछिको सफल पुनर्निर्माण गरेको र काठमाडौँमा पुनर्निर्माण गरिएका धरहराले आफ्ना विरोधीहरूको मुटुमा सुइरो रोपिएको भन्दै कटाक्ष गर्नुभयो। उहाँले विश्वमै भूकम्पपछिको पुनर्निर्माणमा छिटो सफलता पाउने देशमा नेपाल परेको पनि दावी गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्मा र नेपाल भ्रमणमा रहेको जर्मनीका आर्थिक सहयोग र विकास मन्त्रालयका संसदीय राज्य मन्त्री बारबेल कोफ्लरको नेतृत्वमा रहेको टोलीबीच दुई देशबीचको सम्बन्ध, आपसी हित र सहयोगका विविध क्षेत्रबारे गहन छलफल भएको छ। अर्थ मन्त्रालयमा भएको भेटवार्तामा उनीहरूबीच जर्मनी र नेपालका प्राथमिकताका क्षेत्र तथा सहयोगलाई निरन्तरताका विषयमा केन्द्रित रही विचार विमर्श भयो। जर्मनी नेपालको सामाजिक रूपान्तर र आर्थिक विकासको प्रमुख साझेदार मुलुक हो।
जर्मनीले नेपाललाई पुनः द्विपक्षीय सहायता प्रदान गर्ने मुलुकको सूचीमा आबद्ध गर्न घोषणा गरेको छ। सो अवसरमा अर्थमन्त्री शर्माले नेपालको आर्थिक विकास र लोकतान्त्रिक प्रक्रियामा मित्र राष्ट्र जर्मनीबाट निरन्तर साथ र सहयोग प्राप्त भइरहेकोमा धन्यवाद ज्ञापन गर्दै कोभिड-19 संक्रमण रोकथाममा पनि भएको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। जर्मनीले नेपाललाई लामो समयदेखि दिगो आर्थिक विकास, ऊर्जा र स्वास्थ्यका क्षेत्रमा प्रभावकारी सहयोग उपलब्ध गराउँदै आएको छ। नेपालले जर्मनीसँग पूर्वाधार निर्माण, कृषि र उद्योगका क्षेत्रमा पनि सहयोगको अपेक्षा गर्दै आएको छ। भेटपछि मन्त्रालयका वैदेशिक सहायता महाशाखाका प्रमुख एवं सहसचिव ईश्वरी आर्यले दुई देशका प्राथमिकताका क्षेत्रका अतिरिक्त नवीकरणीय ऊर्जा, स्वास्थ्य लगायतका क्षेत्रमा सहयोग आदान प्रदानका विषयमा कुराकानी भएको बताउनुभयो। जर्मनीले विभिन्न गैर सरकारी संस्था मार्फत पनि नेपाललाई सहयोग पुर्याउँदै आएको छ। भेटका अवसरमा नेपालका लागि जर्मनका राजदूत डाक्टर थोमस प्रिन्जल लगायत सहभागी हुनुहुन्थ्यो।
Das machen wir gerne. Weil wir glauben und weil die
गृहमन्त्री बालकृष्ण खानले सबैको साझा प्रयत्नमा आगामी निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुने विश्वास व्यक्त गर्नुभएको छ। बुटवलमा आज आयोजित लुम्बिनी प्रदेश स्तरीय सुरक्षा बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री खानले स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सबैको सहयोग रहेकाले आगामी निर्वाचन पनि सबैका सहयोगमा शान्तिपूर्ण हुने बताउनुभयो। उहाँले नागरिकका जीवन रक्षा गर्नु सरकारको पहिलो दायित्व भएको जनाउँदै नागरिकको सुरक्षा र सम्पत्तिको रक्षाका लागि सरकार सधैँ प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। नागरिकको जीवन र सम्पत्तिको रक्षा गर्ने कार्यमा सुरक्षा निकायले 24 घण्टा खटेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जनाउँदै उहाँले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागलाई धन्यवाद दिनुभयो।
र सामान्य सुरक्षाको प्रबन्ध गर्नु र जिम्मेवारी निर्वाह गर्नुको साथसाथै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागले विषम परिस्थितिहरूमा पनि नागरिकहरूलाई सुरक्षित गर्ने कार्य सम्पादन गर्दै आएको छ। चाहे प्राकृतिक विपदको बेलामा, बाढी पहिरोको बेलामा या महाभूकम्पको समयमा र पछिल्लो पटक कोभिड महामारीको बेलामा पनि सुरक्षा निकायले अग्रपन्थीमा रहेर आफ्नो जीवनको जोखिम मोलेर पनि कोभिड-19 को सङ्क्रमणलाई नियन्त्रण र व्यवस्थापन गर्दै आम नेपालीहरूको जीवन रक्षाको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र स्वतन्त्रतापूर्वक सम्पन्न गर्नका लागि नेपाल सरकार प्रतिबद्ध रहेको छ। भएका माननीय न्यायाधीशज्यूहरू, कानुन सेवाका अधिकृत राष्ट्रसेवक साथीहरू सबैको साझा प्रयत्नबाट यो निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुनेछ र यो निर्वाचनले नेपालको राजनीतिमा, नेपालको विकासमा एउटा नयाँ मार्ग पहिल्याउनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। सम्पन्न गर्ने क्रममा सरकारले प्रतिबद्धता लिएको छ, सरकार दृढ छ र यो निर्वाचनमा समस्त नेपाली दिदीबहिनी दाजुभाइहरू सहभागी हुनुहोस् र आफूले रोजेको, आफूले छानेको, आफूले विश्वास गरेको उम्मेदवारहरूलाई मतदान गर्नुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु।
सुरक्षा बैठकमा प्रदेशको सुरक्षा अवस्था र आगामी निर्वाचनबारे छलफल हुने जनाइएको छ। बैठकमा प्रदेशका 12वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायका प्रमुखको प्रस्तुति रहने रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिनुभयो। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश चरण महतले नेपाली कंग्रेसले जारी गरेको घोषणा पत्र कम कार्यान्वयन गर्न सक्ने विषय मात्र राखेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले बुटवलमा आज आयोजना गरेको साक्षात्कार कार्यक्रममा आज डाक्टर महतले नेपाली कंग्रेसले जारी गरेको घोषणापत्र प्रचार गर्नका लागि नभएर काम गर्नका लागि भएको बताउनुभयो। उहाँले निर्वाचनपछि सबैभन्दा धेरै सिट नेपाली कंग्रेसले ल्याउने र त्यसको पार्टी सभापतिको हैसियतमा शेरबहादुर देउवालाई नै प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने बताउनुभयो। नेपाली कंग्रेस निर्वाचन प्रचार प्रसार समितिका संयोजक समेत रहनुभएका प्रवक्ता डाक्टर महतले 165 सिटमध्ये 91 सिटमा नेपाली कंग्रेसका उम्मेद्वार भएकाले अन्य पार्टी भन्दा निश्चित रूपमा धेरै सिट आफ्नो पार्टीको आउने दावी गर्नुभयो। 5 वर्ष पहिले नेकपा एमाले जारी गरेको घोषणापत्रमा उल्लेख भएका योजना र अहिले जारी गरिएको घोषणापत्रमा समेटिएको बुँदा जनतालाई झुक्क्याउने भन्दा अरू नयाँ केही नभएको उहाँले दावी गर्नुभयो।
समृद्धिको पहुँचमा आम नागरिकलाई पुर्याउने, देशभित्रै युवा रोजगारी सुनिश्चित गर्ने र विदेशमाथिको रोजगारीलाई चाहिँ समाप्त पार्ने जुन लक्ष्य छ त्यो लक्ष्यका साथ हामी अगाडि बढेको हुँदाहुँदै पनि दुई पटक चाहिँ संसदको विघटन र अर्कोतर्फ एक वर्षमा यतिका धेरै गतिविधि जुन भएको अवस्थामा जनताको म्यान्डेट सहित अब नेपाली काङ्ग्रेस पार्टी अगाडि बढ्दा, यसको नेतृत्वमा सरकार बन्दा हामी धेरै काम गर्न सक्दछौँ गर्ने जुन प्रवृत्ति उहाँबाट भयो, त्यसकारण अब फेरि किन उहाँलाई भन्ने त स्पष्टै छ। नेपाली काङ्ग्रेसको पक्षमा मत माग्ने हो र जहाँ हामीले हाम्रा गठबन्धनका दलहरूलाई हामीले समर्थन गरेका छौँ ती ठाउँहरूमा 74 ठाउँमा ती बाहिरका साथीहरूलाई पनि विश्वासका साथ लिएर हिँडिराखेका छौँ, कुनै त्यस्तो चाहिँ गुनासोहरू छैन। त्यसकारण यो अहिले जुन चाहिँ गठबन्धन नभइकन सरकार नबन्ने अवस्था छ मिश्रित निर्वाचन प्रणालीको कारणले, त्यसकारण नेपाली काङ्ग्रेसको नेतृत्व सबैलाई मिलाएर जाने, सबैलाई जोड्ने नेतृत्व अहिले देशले खोजेको छ र त्यो शेरबहादुरजीले त्यो नेतृत्व सफलतापूर्वक प्रदान गरिरहनु भएको छ। ओलीजी घन्टौँ कुरा गर्नुहुन्छ, काम हुँदैन। अब शेरबहादुरजी एकदमै कम कुरा गर्नुहुन्छ, काम खुरुखुरु हुन्छ र सबै मिलाएर लिएर जानुहुन्छ। लड्ने सङ्ख्या समृद्धि सुनिश्चित गर्ने देशभित्र।
नेपाली कंग्रेसले जारी गरेको घोषणापत्रमा रेल चलाउने भनेको आन्तरिक यातायातका लागि दैनिक चल्ने हो, खर्च धान्न नसकिने गरी चलाउनु आवश्यक नभएको उहाँले बताउनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं मोरङ निर्वाचन क्षेत्र नम्बर 6 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार डाक्टर शेखर कोइरालाले संविधानको रक्षा गर्न निर्वाचनमा गठबन्धनले जित्नुपर्ने बताउनु भएको छ। विराटनगर महानगरपालिकाको जनपथ चोकमा आज आयोजित कोण सभामा उहाँले लोकतन्त्र सुदृढीकरण गर्न, भ्रष्टाचार नियन्त्रण गर्न तथा मुलुकमा सुशासन कायम गर्न निर्वाचनमा गठबन्धनले सफलता हासिल गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। शिक्षा बिना समाज र राष्ट्रिय सभ्य हुन नसक्ने भएकाले कंग्रेसले शिक्षालाई उच्च प्राथमिकता राखेको उल्लेख गर्दै डाक्टर कोइरालाले कंग्रेसको नेतृत्वमा सरकार बनेमा मुलुकमा विकास हुने र व्यथित हट्ने विचार राख्नुभयो। कोखदेखि शोकसम्म कंग्रेसले योजना बनाई कार्यान्वयन गर्ने उल्लेख गर्दै उहाँले गरिबलाई शोकमा रु 10,000 सम्म क्रिया खर्च दिने उद्घोष गर्नुभयो। कंग्रेसले सुत्केरी भत्तादेखि ज्येष्ठ नागरिकको उपचारलाई प्राथमिकता दिने बताउनुभयो।
जे भन्छ त्यो तर गर्छ। आदरणीय साथीहरू, हामीहरू शिक्षा र स्वास्थ्यमा अत्यन्त गम्भीर भएर अगाडि बढिरहेका छौँ। तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। त्यो के भनेदेखि शिक्षित समाज नभइकन समुदाय शिक्षित हुन सक्दैन, सभ्य हुन सक्दैन र सभ्य समुदाय नभइकन देश सभ्य हुन सक्दैन। त्यसकारण पनि शिक्षामा हामीहरूले जोड दिएका छौँ। यो 11 नम्बर वार्डमा एउटा प्राविधिक गुणस्तरीय माध्यमिक स्कुल हामीहरूले बनाउने प्रण गरेका छौँ। त्यो बिस्तारै हामी त्यसलाई अगाडि बढाउँछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। संविधानको रक्षा गर्न, लोकतन्त्रलाई सुदृढ गर्न, भ्रष्टाचार न्यूनीकरण गर्न र सुशासन दिन नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको यो गठबन्धन सरकार।
राष्ट्रिय सभाका सदस्य एवं नेकपा माओवादी केन्द्रका नेता गोपी अछामीले मुलुकमा विकास र समृद्धिको यात्रा पूरा गर्न गठबन्धनका उम्मेद्वार जित्नुपर्ने बताउनुभयो। क्षेत्र नम्बर 6 ख का उम्मेद्वार केदार कार्कीले विराटनगरलाई संरचना सहितको राजधानी बनाउने भएकाले गठबन्धनले जित्नुपर्ने बताउनुभयो। उहाँले विराटनगरको चक्रपथ व्यवस्थित गर्न कुनै कसर बाँकी नराख्ने उल्लेख गर्दै मतदाता र मतदाता शिक्षालाई व्यवस्थित गर्न कार्यकर्तालाई निर्देशन दिनुभयो। नेकपा एमालेका नेता तथा विदेशी विभाग प्रमुख राजन भट्टराईले एमाले नेतृत्वमा सरकार बनेपछि इपिजीको प्रतिवेदन कार्यान्वयन गर्नका लागि जोड दिने बताउनु भएको छ। आज बुधबार प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले इपिजीको प्रतिवेदन बुझ्नका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय नदिएको बताउनुभयो। उहाँले सन् 2016 मा गठित इपिजीले सन् 2018 को जुलाईमा प्रतिवेदन तयार पारेर दुवै देशको प्रधानमन्त्रीलाई बुझाउने निर्णय गरेको भए पनि प्रधानमन्त्री मोदीले प्रतिवेदन नबुझेका कारण अड्किएको बताउनुभयो। उहाँले एमाले सरकारमा आएपछि अड्किएका विषयवस्तुहरूलाई कूटनीतिक माध्यमबाट उठाउने र सहमति भएका विषयलाई कार्यान्वयन गर्नमा जोड दिने बताउनुभयो।
हाम्रो पहिलो अन्तर्राष्ट्रिय अधिवेशन सम्पन्न हुँदैछ। त्यसको उद्घाटन हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुनेछ बिहान 11 बजे। र यसमा चाहिँ हाम्रो लगभग 37 देशबाट प्रतिनिधिहरू आउँदै हुनुहुन्छ र त्यो 350 जति प्रतिनिधिहरू आउनुहुन्छ र त्यो सम्मेलन हाम्रो 2 दिन चल्नेछ। पहिलो दिन उद्घाटन र त्यसपछि हामी बेलुका फेरि बन्द सत्र लगायत भोलिपल्ट पनि त्यसलाई कन्टिन्यू गरेर हाम्रा विभिन्न विषयगत छलफल, प्यानल डिस्कसन सहित सकेर हामीले नयाँ नेतृत्व चुनेर हाम्रो सम्मेलन। हाम्रो सम्मेलनको मुख्य मोटो चाहिँ यसपालि सबल प्रवासी समृद्ध नेपाल सुखी नेपाली भन्ने मूल मोटोको साथ यसको साथ हामी सम्मेलन समापन।
उहाँले दुवै देशका प्रधानमन्त्रीले प्रतिवेदन बुझेर प्रतिवेदनका कुराहरूलाई कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कार्तिक 17 गतेदेखि दल र उम्मेदवारले जुलुस, आम सभा र कोण सभा गर्न पाउने निर्वाचन प्रचार प्रसारको दोस्रो चरणमा प्रवेश हुने भएकाले सो चरणमा निर्वाचनको निष्ठालाई जोगाएर आचार संहिताको पालना गर्न दल र उम्मेदवारलाई आग्रह गर्नुभएको छ। मङ्सिर 4 गते हुने निर्वाचन प्रचार प्रसारको दोस्रो चरणमा प्रवेशको अघिल्लो दिन बुधबार आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रमुख आयुक्त थपलियाले आचार संहिता उल्लङ्घनका विषयमा परेका उजुरीका आधारमा हालसम्म 71 व्यक्ति र संस्थालाई सोधिएको स्पष्टीकरणमा जवाफ आउने तथ्य जुटाउने र अध्ययनको क्रम जारी रहेको बताउनुभयो। आयोगका निर्णय र कारबाहीबारे अदालतमा मुद्दा जाँदा पनि आयोगको निर्णय सदर हुने गरी आयोगले सोचिरहेको उहाँले स्पष्ट गर्नुभयो। उहाँले निर्वाचनमा सबै पक्षको सहभागिता हुने आयोगको अपेक्षा रहेको र निर्वाचन बिथोल नहुन सक्ने गतिविधिको नियन्त्रणका लागि सुरक्षा निकायसँग आवश्यक समन्वय भइरहेको जनाउँदै मतगणना स्थलमा तार जाली राख्नुपर्ने अवस्था लोकतन्त्रका लागि सुखद नभएकाले त्यस्ता दुरवस्थाबाट माथि उठ्न आग्रह गर्नुभयो।
दफा 42 बमोजिम यो दफा 42 ले यो पल्ट निर्वाचनको विषयमा आचार संहिताका घटनाहरू, पालनाका विषयहरू र निर्वाचन खर्चको सीमाभित्र निर्वाचन खर्च भयो भएन भनेर सूक्ष्म ढङ्गले हेर्न सक्ने गरी आउन सक्नुहुन्छ। र त्यसरी जाँदाखेरि कुनै पनि सरकारी स्रोत साधनको प्रयोग गर्न हुँदैन भन्ने जुन कानुनी व्यवस्था छ त्यसैलाई हामीले पालना गर्दा लागेका खर्चहरू आचार संहिताभित्र बसेर जति गर्न पाइन्छ त्यो भित्र बसेर खर्च लागेको विवरण सम्बन्धित उम्मेदवारले आफै अथवा आफ्नो प्रतिनिधि मार्फत मतदान सम्पन्न भएको 15 दिनभित्र, अब मङ्सिर 4 गतेको 15 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नु पर्ने गरी हामीले निर्देशन दिएका छौँ। र राजनीतिक दलको तर्फबाट निर्वाचन सम्बन्धी आचार संहिता कार्यान्वयन भएको असोज 12 गतेदेखि आजसम्म आयोगमा परेको यो चाहिँ अब जिल्ला स्तरको तथ्याङ्क मैले भने त्यो काम भइराखेकै छ। आचार संहिता उल्लङ्घन गर्ने 71 जना व्यक्ति र संस्थालाई आयोगबाट स्पष्टीकरण सोधिएको छ। आयोगले उहाँहरूले पेश गरेको स्पष्टीकरणको आधारमा त्यसलाई छानबिन गरेर तथ्य र प्रमाण पुगेको हकमा कारवाही प्रक्रिया अगाडि बढिसकेको छ। त्यो आयोगको बैठकले नै निर्णय गर्नुपर्छ। यो चाहिँ छेकेर सुरक्षा हुन्छ, मतगणना राम्रो हुन्छ भन्ने कुराबाट अलि माथि उठ्नु पर्यो। लोकतन्त्रमा सुहाउने कामहरू गर्नुपर्छ। हामी सुरक्षाका अरू विधि पनि अवलम्बन गर्छौँ भन्छौँ।
आयोगले उम्मेदवार तथा राजनीतिक दलले आचार संहिताको पालना र तोकेको सीमाभित्र रही खर्च गरे नगरेको निगरानी गरी निर्वाचन आचार संहिता 2049 को दफा 42 बमोजिम आयोगमा विवरण उपलब्ध गराउन गृह मन्त्रालय मार्फत नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागलाई जिम्मेवारी दिएको छ। निर्वाचन आचार संहिता 2079 ले नेपाल सरकार, प्रदेश सरकार तथा नेपाल सरकार वा प्रदेश सरकारका मन्त्रीले आयोगको सहमतिमा निर्वाचन प्रचार प्रसारमा संलग्न हुँदा सरकारी साधनको प्रयोग भए नभएको विषयमा आवश्यक निगरानीको व्यवस्था मिलाइएको छ। अब आर्थिक समाचार। आर्थिक अलैँची निर्यात भारत र पाकिस्तानमा निर्यात भइरहेको नेपाली अलैँची अब खाडी मुलुकमा निर्यात गर्न सकिने भएको छ। अलैँची उत्पादक तथा व्यवसायीले हलाल सर्टिफिकेट लिइसकेकाले खाडीका इस्लामिक मुलुकहरूमा निर्यातको ढाका खुलेको हो। खाडी मुलुकमा खाद्य वस्तु निर्यात गर्न हलाल सर्टिफिकेट आवश्यक पर्छ। नेपाली अलैँचीको ठूलो भारत बजार हो। भारतपछि नेपाली अलैँचीले पाकिस्तान सरकारको स्वीकृतिमा त्यहाँको बजारमा उपस्थित जनाएको 3 वर्ष भएको छ। मूल्यको उतार चढावले त्यहाँ भन्दा खाडी मुलुकमै राम्रो बजार रहेको उनले बताए। हलाल सर्टिफिकेट पाइसकेकाले खाडी मुलुकमा सोझै निर्यात गर्न लागि उनको भनाइ छ। सरकारले 2073 अनुसार असार 19 गते अन्तर्राष्ट्रिय बजारमा नेपालकै नामबाट निर्यात होस् भनेर अलैँचीको ट्रेडमार्क बनाएको थियो। त्यसको 4 वर्षपछि पाकिस्तानले गत वर्ष नेपाली ब्रान्डलाई स्वीकृति दियो। गत वर्ष 5 करोड मूल्यको 37.5 मेट्रिक टन अलैँची पाकिस्तान निकासी भएको छ। नेपाली अलैँची पाकिस्तानमा रुचाए पनि व्यापारिक प्रक्रिया लामो 45 दिनको हुने र त्यो बीचमा मूल्य तलमाथि हुँदा समस्या आउन थालेपछि व्यवसायीले खाडी मुलुकमा बजार खोज्न थालेका हुन्। कतारमा नेपाली अलैँचीले हलाल सर्टिफिकेट पाएकाले यसकै ट्रेडमार्कमा निर्यात हुनेछ। हलाल सर्टिफिकेट कतारले आफ्नो मापदण्ड अनुसार उत्पादन भएको वस्तुलाई दिने अर्ग्यानिक रजिस्टर हो। विश्व बजारमा नेपाली अलैँची अहिले पनि भारतीय उत्पादनका रूपमा बिक्री हुँदै आएको अलैँची व्यवसायी महासंघका पूर्व अध्यक्ष राजकुमार कार्की बताउँछन्। नेपालको 95% अलैँची भारत जान्छ। भारतीय व्यवसायीको हातमा पुगेको नेपाली अलैँचीमा भारतीय उत्पादनको ट्याग लागेर खाडी मुलुक निर्यात हुँदै आएको छ। हलाल सर्टिफिकेट लिन अलैँची अर्ग्यानिक तरिकाले उत्पादन गर्नुपर्ने, गोडमेल गर्दा र टिप्दा हातमा पन्जा लगाउनु पर्ने, उत्पादन हुने क्षेत्रमा सुँगुर पालन नहुने लगायत मापदण्ड पूरा गर्नुपर्छ। यी मापदण्ड नेपाली किसानले पूरा गरेका छन्। मापदण्ड पूरा भएको अलैँची मात्र निर्यात हुन्छ। भारत, पाकिस्तान र युएई नेपाली अलैँची बढी खपत हुने मुलुक हुन्। यी तीनवटै देशमा ट्रेडमार्कका लागि पठाए पनि पाकिस्तानले पहिले स्वीकृति दिएको थियो। अलैँची तीन थरी गुणस्तरमा उत्पादन हुन्छ। पुच्छर काटिएको सबैभन्दा ठूलो अलैँचीलाई जेजे अर्थात् जम्बोजेट, पुच्छर नभएको मध्यम खालको दानालाई एसटी अर्थात् स्ट्यान्डर्ड क्वालिटी र तेस्रो श्रेणीको पुच्छर भएको अलैँचीलाई सीसीमा वर्गीकरण गरिएको छ। वर्गीकरण अनुसार अलैँचीको मूल्य समेत फरक छ। पहिलो श्रेणी जेजेको प्रति किलो मूल्य 800 रुपैयाँ छ। दोस्रो श्रेणी एसटीको 600 रुपैयाँ र तेस्रो श्रेणी सीसीको 550 रुपैयाँ प्रति किलो पर्छ। आफ्नो उत्पादन आफ्नै नाममा निर्यात हुनु गर्वको विषय हुने र त्यसले मूल्यमा समेत सकारात्मक प्रभाव पार्ने व्यवसायी बताउँछन्। पहिचान सहित निर्यात गर्दा मन अर्थात् 40 केजीमा 1 देखि 2 हजार रुपैयाँसम्म बढी पाइन्छ। उनी भन्छन्, आफ्नै नाममा उत्पादन निर्यात हुने भएपछि सबैभन्दा बढी गुणस्तर सुधार गर्नुपर्छ। टिप्ने, सुकाउने र प्याकिङ गर्ने सबै विधि अब आधुनिक तरिकाको अपनाउनुपर्छ। परम्परागत प्रविधि छाड्नुपर्छ। नेपालमा पछिल्लो समय अलैँची उत्पादन गर्ने साना ठूला किसानको संख्या 1 लाख पुगेको छ। नेपालमा वार्षिक 5000 देखि 6000 मेट्रिक टन अलैँची उत्पादन हुन्छ। नेपाली अलैँचीको मूल्य भारतीय व्यापारीले त्यहाँ चलेको भाउको आधारमा तोक्छन्। यसपालि सिजनको सुरुमा 35,000 रुपैयाँ मनमा बिक्री भएको अलैँचीको मूल्य अहिले 28 देखि 30 हजारमा झरेको छ। यसपटक गत वर्षभन्दा 1300 मेट्रिक टन बढी फालेकाले मूल्य तल झरेको महासंघका उपाध्यक्ष सुभाष भट्टराईले बताए। अब अन्तर्राष्ट्रिय समाचार। भारतले आज मंगलबारदेखि डिजिटल मुद्रा प्रयोगमा ल्याएको छ। भारतीय रिजर्भ ब्याङ्कले परीक्षणकालका रूपमा आजदेखि डिजिटल मुद्रा प्रयोगमा आएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। परीक्षणकालमा डिजिटल मुद्रा प्रयोगका लागि 9वटा ब्याङ्क छानिएका छन्। एक महिनासम्म परीक्षणकालका रूपमा प्रयोग हुने र त्यसपछि आवश्यक नीतिगत सुधारसहित नियमित प्रयोगमा ल्याउने भारतीय रिजर्भ ब्याङ्कलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। यसको मुख्य प्रयोग दोस्रो बजारमा हुने सरकारी ऋण पत्रको कारोबारमा हुने जनाइएको छ। केन्द्रीय ब्याङ्कले जारी गर्ने डिजिटल मुद्रा पनि क्रिप्टो करेन्सीहरू जस्तै ब्लकचेन प्रविधिमा आधारित हुने र यस्तो मुद्रा निश्चित दरसम्म मात्र जारी गर्न सकिने भारतीय रिजर्भ ब्याङ्कले जनाएको छ। डिजिटल मुद्रा पनि नोट वा सिक्का जस्तै केन्द्रीय ब्याङ्कको नियमनमा चल्नेछ। डिजिटल मुद्राको मूल्य अहिले रहेको मुद्राकै बराबर हुनेछ। चीनले रुस युक्रेन युद्धले अन्न तथा मल निर्यातमा भएको अवरोध हटाउन सम्बन्धित पक्षसँग आग्रह गरेको छ। संयुक्त राष्ट्र संघका लागि चीनका नायब अस्थायी प्रतिनिधि गेङ सुवाङले सुरक्षा परिषदमा भएको ब्ल्याक सी ग्रेन इनिसिएटिभमा समस्या समाधानका लागि ठोस कदम चाल्न आग्रह गर्नुभएको हो। चिनिया राजदूतले दुई देशको युद्धबाट अन्न र मल निर्यातमा उत्पन्न अवरोध हटाउन आह्वान गर्दै आर्थिक एवं व्यापारिक मुद्दालाई राजनीतिक हतियार बनाउन नहुनेमा जोड दिनुभयो। रुस र युक्रेन द्वन्द्वका बीच विश्व बजारमा आपूर्ति श्रृङ्खलामा अवरोध भएको छ। अवरोध हटाउँदै आपूर्ति सुनिश्चित गर्न रुस र युक्रेनले यसअघि गरेका सम्झौताको पालनामा गर्नुपर्नेमा पनि उहाँको जोड छ। चिनिया कूटनीतिज्ञले संयुक्त राष्ट्र संघको मध्यस्थतामा इस्तानबुलमा गएको जुलाईमा भएको अन्न र मलको निर्यात सम्बन्धी छुट्टा छुट्टै दस्तावेजमा भएको हस्ताक्षरको स्मरण समेत गराएका चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। चीनले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले अवरोध हटाउन सक्रिय भूमिका खेल्ने आशा व्यक्त गरेको खबरमा उल्लेख छ। उत्तर कोरियाले पहिलो पटक दक्षिण कोरियातर्फको सामुद्रिक सीमामा क्षेप्यास्त्र प्रहार गरेको छ।
कोरिया विभाजन भएयता पहिलो पटक दुई देशबीचको समुद्री सीमा पार हुने गरी क्षेप्यास्त्र प्रहार भएको बीबीसीले जनाएको छ। उत्तर कोरियाले बिहान पूर्व र पश्चिममा गरी कम्तीमा 10वटा क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाली सेनाले जनाएको छ। छोटो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र दक्षिणको सोक्चो सहरबाट झण्डै 60 किलोमिटर पर खसेको थियो। त्यसले उलेङ्गुडो टापुमा हवाई आक्रमणको अलार्म बजेको थियो। सरकारले टापुका बासिन्दाहरूलाई भूमिगत आश्रयस्थलमा जान भनेको छ। जवाफमा दक्षिण कोरियाले उत्तर कोरियामाथि 3वटा क्षेप्यास्त्र प्रहार गरेको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले उत्तर कोरियाको आक्रमणलाई क्षेत्रीय आक्रमण भन्दै सशक्त जवाब दिने बताउनु भएको बीबीसीले जनाएको छ। उत्तर कोरियाले अमेरिका र दक्षिण कोरियालाई कोरियाली प्रायद्वीप आसपास संयुक्त सैन्य अभ्यासहरू नगर्न चेतावनी दिएको एक दिनपछि क्षेप्यास्त्र प्रहार गरेको हो। दक्षिण पूर्वी अफ्रिकी मुलुक मलावीमा हैजा महामारीका कारण 183 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 7 महिनामा 6056 जना हैजा संक्रमित भेटिएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अक्टोबर महिनाको सुरुमा हैजाका कारण 110 जनाले ज्यान गुमाएका थिए, तर अक्टोबरको अन्त्यसम्म हैजाका कारण ज्यान गुमाउनेको संख्या 183 को छ। मलावीका 27 मध्ये 22वटा जिल्लामा हैजाको महामारी फैलिएको छ। मलावीमा गत मार्चमा हैजा महामारी घोषणा गरिएको थियो। दूषित खाना र पानीका कारण झाडा पखाला र हैजा फैलिएको मलावीका स्वास्थ्य मन्त्री खुम्बिज चिपोन्डाले बताए। हैजाले थालिएका कतिपय मानिस रूढिवादी धार्मिक सोचका कारण उपचार गराउन नगएको र अधिकांश मानिस अन्तिममा समयमा मात्र अस्पताल पुगेको उनको भनाइ छ। स्वास्थ्य मन्त्री चिपोन्डाले मानिसहरूलाई समयमै उचित स्वास्थ्य सेवा लिनका लागि जागरुक बनाउन धार्मिक सङ्घ अर्थात् संस्थाहरूलाई अपिल समेत गरेका छन्। हैजा लाग्दा झाडा पखाला, तिर्खा लाग्ने, बान्ता हुने, खुट्टा दुख्ने, छटपटी हुने जस्ता लक्षणहरू देखा पर्छन्। अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा बागमती प्रदेश लगातार तेस्रो हार बेहोर्दै प्रतियोगिताबाटै बाहिरिएको छ। टियु मैदान किर्तिपुरमा बुधबार भएको खेलमा बागमती लुम्बिनी प्रदेशसँग 8 विकेटले पराजित भयो। लुम्बिनीले भने प्रतियोगितामा पहिलो जित निकाल्यो। यसअघि बागमती प्रदेश 1सँग 69 रन र नेपाल पुलिससँग 192 रनले पराजित भएको थियो। टस जितेर पहिलो ब्याटिङ गरेको बागमती 38 ओभर 1 बलमा अल आउट हुँदै 154 रनमा समेटिएको थियो। जवाबमा उक्त लक्ष्य लुम्बिनीले 35 ओभर 4 बलमा 2 विकेट गुमाएर पूरा गरेको थियो। लुम्बिनीको जितमा कप्तान देव खनालले सर्वाधिक 77 रनको अभिजित इनिङ खेलेको थियो। उनले 119 बलमा 8 चौका र 2 छक्का प्रहार गरे। प्रज्वल थापाले 29 रन बनाउँदा सन्दीप रजाली पनि 29 रनमा not out रहे। त्यसअघि पहिलो ब्याटिङ गरेको बागमती 154 रनमा समेटिएको थियो। हस्, टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। नमस्कार।